जनताहरूको लागि भनेर रात दिन खटिनुहुन्छ, जङ्गल जङ्गलमा बास बस्नुहुन्छ, दुनियाँ गरेर काम गर्नुहुन्छ।
हो।
त्यो सक्सेस भएको दिन उहाँले यता मुद्दा लागिराखेको हुन्छ।
हो।
त्यो अवस्थामा चाहिँ मलाई साह्रै दुःख लाग्छ कि साह्रै रुनु मन लाग्छ त्यतिखेर चाहिँ। करोडौँ करोडको चाहिँ नगरलाई चाहिँ सम्पत्ति जोडिसक्नु भएको छ।
हो।
त्यो भिजन भएर नै त होला नि, भिजन नभएको मान्छे त त्यो त गर्न सक्दैन, सम्भव हुँदैन।
सम्भव हुँदैन त्यो।
त्यसले गर्दा
भनेपछि यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ प्रसाद सिंह लिङ्गथेन, बसाइ चाहिँ मेरो यहाँ धरान 16मा।
हजुर। धरान 16।
हजुर, अहिले चाहिँ म बाहिरै बस्छु।
ए, कुन ठाउँ अहिले हुनुहुन्छ?
म चाहिँ अहिले कतारमा छु।
कतार। तपाईँ आज यहाँ आउनुभयो, एक्कासी एउटा बुङ्गै तपाईँले टिकट काट्नुभयो, तपाईँ एकजना हुनुहुन्छ होला दाइ, भनिदिनुहोस् न, यो एक बुङ चाहिँ किन काट्नुभयो यहाँले एउटा डल्लै टिकट चाहिँ?
होइन, मेरो अलिकति समयको अभावले गर्दाखेरि पनि मैले यो श्रमदानहरू गर्नु भ्याइनँ, सकिनँ होइन, श्रमदानमा अब सामेल हुन सकिनँ।
हजुर।
एउटा छोटो समयलाई सदुपयोग गरेर यहाँ एउटा टिकट काट्यो भने पनि त्यसलाई पनि श्रमदान जस्तै हुन्छ भनेर मेरो चाहिँ सोचाइले यो गरेको।
हो। हजुर। भनेपछि तपाईँले आज यहाँ हाम्रो यहाँ बहिनी छ, यहाँ बहिनीलाई के के एउटा पानी पनि यहाँ देखिरहेको छु होइन, पानी, ए यो पानी पनि तपाईँले नै?
हजुर, अब बहिनीहरू यस्तो टन्टलापुर घाममा होइन, यति गर्मीमा यसरी अब दुःख गरेर एउटा बसिराख्नु भएको छ होइन।
हजुर।
बहिनीहरूलाई पनि यसो अलिक चिसो, अरू केही नभए पनि यस्तो गरेमा यसो चिसो पानी खाएर चाहिँ नि यसो प्यास मेटाउनुहोस् भनेर दिएको त्यो चाहिँ।
सबै नेपालीले यसरी यस कामलाई सम्मान गर्दै यसरी बुझ्दै गयो भने यो देश बनिनु धेरै टाइम लाग्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ जस्तै मनकारी हुनु पर्यो सबै होइन?
होइन, पक्कै पनि लाग्दैन। अब 2 वर्ष अगाडि यहाँ के थियो, अब तपाईँ हामी सबैले देखेको कुरो हो नि होइन। 2 वर्ष अगाडि यहाँ एक्लै हिँड्न पनि डर लाग्थ्यो।
हो।
अहिले यहाँनिर मान्छे एक्लै तपाईँको राति पनि यहाँ तपाईँको 24 घन्टा पनि हिँड्ने वातावरण छ। यति सुन्दर सुन्दर संरचनाहरू बन्यो। यो एउटा तपाईँ हामीले एउटा कल्पनै पनि नगरेको कुरा आज 2 वर्षमै भयो नि, गर्दाखेरि त हुने रहेछ।
हजुर। हो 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 हो।
तर एउटा मान्छेलाई तपाईँ हामीलाई चाहिने भनेको त राम्रो भिजन भएको मान्छे चाहिँ हामीलाई आवश्यक रहेछ। त्यो हामीले आज हामीले पायौँ।
आवश्यकता।
अब त्यसैको यो फलस्वरूप हेर्नुहोस् त कति यो 2 वर्षमा यस्तो हुनु त अब यो त एकदमै सोच्नै नसक्ने कुरा।
होइन, कतिपयले त भन्छ मेयर हर्क साम्पाङसँग त भिजनै छैन, खालि खोला खोल्सी मात्रै बुझ्छ पनि भन्छ नि त। तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ उहाँ?
अब त्यो विषयमा चाहिँ म के भन्छु भने मेयर हर्क साम्पाङज्यू आउनुभन्दा अगाडि 30-30 वर्षसम्म त अरू पनि मेयरहरू त थिए नि, के उनीहरूसँग चाहिँ भिजन भएकोले नै अब त्यो भएको हो त? हाम्रो धरान यति पछि परेको हो त? अहिले भिजन नभएको मान्छे भएको भएदेखि चाहिँ तपाईँको 2 वर्षमा यस्तो चेन्जेस आउँथ्यो होला, आउँदैन थियो।
हो, आउँदैन थियो।
करोडौँ करोडको चाहिँ नगरलाई चाहिँ सम्पत्ति जोडिसक्नु भएको छ।
हो,
त्यो भिजन भएर नै त होला नि, भिजन नभएको मान्छेले त त्यो त गर्न सक्दैन, सम्भव हुँदैन।
सम्भव हुँदैन त्यो।
त्यसले गर्दा चाहिँ म चाहिँ एकदमै मजाले धरानवासी हुनुमा प्राउड फिल गर्छु, किनकि हर्क साम्पाङ जस्तो एउटा हामीले यस्तो राम्रो भिजन भएको मान्छे चाहिँ हामीले पाएका छौँ। उहाँको सधैँ हामीले चाहिँ साथ सपोर्ट सहयोग गर्नुपर्छ, उहाँको कदमहरूमा हामी लाग्नुपर्छ भन्ने कुरो चाहिँ म व्यक्त गर्न चाहन्छु।
के लाग्छ तपाईँ 2 वर्ष अघिको धरान र अहिलेको धरान यहाँले धेरै चेन्जेबल पाउनुभयो। तपाईँ भनेपछि 2 वर्षपछि कति वर्षपछि आउनुभएको तपाईँ अहिले नेपाल?
म चाहिँ हरेक 6-6 महिनामै आउँछु आउनु चाहिँ, तर हरेक पटक म यहाँ आउँछु, हरेक पटक आउँदाखेरि मैले हरेक पटक नै चेन्जेसहरू पाइरहेको छु।
ए हजुर।
6 महिना अगाडि यस्तो थिएन, अहिले यस्तो छ, एकदमै खुसी लाग्छ।
मान्छेले त भन्छ धरान पहिलेको भन्दा झन् पछाडि परेको छ होइन, झन् धरान गुमनाममा भयो भन्ने खालका कुराहरू पनि आइरहेको हुन्छ नि त। कतिपयले त त्यसो पनि भनेको हामीले पाउँछौँ नि त,
होइन, त्यो चाहिँ मैले पाएको छैन सर, किनकि म बाहिर बस्छु। बाहिर बस्दाखेरि पनि मान्छेहरूले भन्छन् कहाँबाट कहाँ हो नेपालमा चाहिँ घर भन्दा धरान भन्दाखेरि धरान हर्क साम्पाङको छ भनेर भन्छ। त्यसले गर्दा त अहिले त पछाडि पर्नु त होइन, हामी त धेरै अगाडि बढेर जस्तो लाग्छ।
झन् माथि होइन,
किनभने हामीलाई त विदेशमा नै चिन्न थाल्यो नि धरानको मान्छे भनेर, धरानमा के रहेछ भन्ने कुरा त। त्यसले गर्दा यो पछि परेको चाहिँ म भन्दिनँ, तर हामी अगाडि नै छौँ, अगाडि चाहिँ छौँ।
झन् अगाडि चाहिँ छौँ हामी होइन।
अब गिनिज के अरे वर्ल्ड बुकले अब त्यो जनाइसक्यो, त्यो हामी पछि परेको हो त।
वर्ल्ड बुकले
त्यहाँ त धरान आउँछ नि, त्यो हर्क साम्पाङ सरको मात्रै नाम आउँदैन नि, धरान तपाईँ हामी सम्पूर्णको नाम आउँदैन।
हो।
त्यसले गर्दाखेरि धरान पछि छैन, धेरै अगाडि बढिसकेको छ, अगाडि बढ्नुपर्छ।
तपाईँको विचारमा के लाग्छ? मैले अलिकति तपाईँको टाइम लिएँ आज होइन, उहाँले गर्नुभएको यो कामहरू, यो अभियानहरू होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ एउटा यहाँको व्यक्तिगत धारणा होइन? योभन्दा तपाईँले अघि पनि भन्नुभयो 35 वर्ष उहाँले गरेको के थियो र अहिले 2 वर्ष त हुँदैछ, के पाउनुभयो भनिदिनुहोस् न अलिकति।
हुँदैछ। यसमा चाहिँ म के भन्छु भनेदेखि अब अघि सरले कुरा उठाउनु भयो, अब भिजन छैन यताउता भनेर, उहाँको एकदमै सकारात्मक सोच, एकदमै राम्रो भिजन।
हो,
अब उहाँको जस्तो सोच, उहाँको जस्तो भिजनले नै आज हामी संसारभर चाहिँ हामी धराने भनेर चिनिएका छौँ।
चिनिएका छौँ,
अब उहाँको यो सोचहरू चाहिँ यसरी नै अघि बढिराख्नुपर्छ, बढाइराख्नुपर्छ उहाँले। हामीले उहाँको साथ सपोर्ट गर्नु हामी चाहिँ तत्पर छौँ, हामी साथ दिनेछौँ होइन उहाँलाई जस्तो सुकै परिस्थितिमा पनि, किन राम्रो मान्छेलाई त साथ त दिनुपर्छ।
पक्कै पनि हो,
अब हिजो ती 30-35 वर्ष शासन गर्नेहरूले यस्ता राम्रो खालको सोचहरू, यस्ता राम्रो खालको भिजनहरू ल्याएको भए हामी पनि उहाँहरूलाई साथ दिन्थ्यौँ।
दिन्थ्यौँ नि त, उहाँहरूलाई पनि त दिन्थ्यौँ नि त।
चुनावको नतिजा पनि त त्यही त हो।
हो,
हामी जनता त वाकदिक्क भएर नै चाहिँ उहाँहरूलाई छोडेर अहिले उहाँलाई हामीले रोज्यौँ, तर हामीले सही मान्छेलाई पाएका छौँ, यसलाई चाहिँ हामीले चाहिँ गर्व मान्नुपर्छ। मेरो धारणा चाहिँ
तपाईँको धारणा त्यो छ होइन? यदि तपाईँलाई उहाँको कुन पक्ष चाहिँ एकदम होइन मन छुने खालको हुन्छ, कतिपय शब्दहरूले पनि हुन्छ नि त, तपाईँले कतिखेर चाहिँ मेयर साहबको शब्दहरूले कतिपय मान्छेलाई अलिकति हुन्छ नि भाव पनि बनाउँछ नि, त्यस्तो तपाईँलाई भएको छ त्यस्तो कहिले?
त्यो चाहिँ त्यस्तो शब्दहरू उहाँको मैले दुई चारवटा चाहिँ मैले फिल गरेको छु होइन। उहाँ भावुक हुनुभएको शब्दहरू मैले फिल गरेको छु, देखेको छु होइन। मैले अब युट्युबमा देख्ने त मैले बाहिर होइन, उहाँले जनताहरूको, धराने जनताहरूको लागि भनेर रात दिन खटिनुहुन्छ, जङ्गल जङ्गलमा बास बस्नुहुन्छ, दुनियाँ गरेर काम गर्नुहुन्छ।
हो हो हो
त्यो सक्सेस भएको दिन उहाँले यता मुद्दा लागिराखेको हुन्छ।
हो,
त्यो अवस्थामा चाहिँ मलाई साह्रै दुःख लाग्छ कि साह्रै रुनु मन लाग्छ त्यतिखेर चाहिँ। अनि कस्तो खालको मान्छेहरू कि यो मान्छे भन्दिनँ म, ती मान्छेलाई त जन्तु भन्छु, किनकि उहाँको आफ्नो स्वार्थको लागि त त्यस्तो गर्नुभएको होइन, जनताको लागि भनेर रात दिन खाइ नखाइ एउटा मेयर जस्तो मान्छे होइन, जङ्गलमा धुलो र मैलो है खाइ नखाइ खटिराख्नु भएको छ, यता चाहिँ उहाँलाई मुद्दा लागिरहेको हुन्छ।
गरेको होइन नि त।
त्यो विषयहरूमा उहाँले बोल्दाखेरि उहाँहरूको शब्दहरू सुन्दा चाहिँ एकदमै भावुक हुन्छु म चाहिँ, एकदम साह्रै भावुक हुन्छु
त्यतिखेर चाहिँ तपाईँलाई त्यस्तो लाग्छ है। जस्तै अब जाँदा जाँदै होइन के छ उहाँको लागि तपाईँले भन्नुपर्ने एउटा सन्देश? कतिपय म अलिकति एउटा के पनि जोड्न चाहेँ भने तपाईँको विचारमा कस्तो खालको व्यक्तिले चाहिँ उहाँलाई विरोध गरेको होला जस्तो लाग्छ?
म। होइन, उहाँले विरोध गर्नुभएको मान्छे चाहिँ त्यो तपाईँ हामी सम्पूर्ण धराने जनताहरूले विरोध गरेको मान्छेलाई चाहिँ उहाँले विरोध गर्नुभएको हो कि, किनकि त्यो मान्छे सही छैन कि। सही भएको भएदेखि र यति राम्रो विचार भएको होइन, भिजन भएको मान्छेले त्यो मान्छेलाई गाली गर्दैन नि, विरोध गर्दैन।
गर्दैन नि त।
त्यसले गर्दा त्यो उहाँले विरोध गरेको मान्छे तपाईँ हामी सम्पूर्ण धराने जनताहरूको त्यो विरोधी हो, हामीले त्यसरी हजुर त्यो तपाईँ विरोध गर्नु।
हो, मेयर साहबलाई विरोध गर्नु भनेको तपाईँ हामीलाई पनि विरोध गर्नु भन्ने
र मेयर साहबले जसलाई त्यो गाली गलौज गर्नुहुन्छ त्यो हामीले गरेको सम्झिनुपर्छ कि हामीले त्यो मान्छे चाहिँ तपाईँ हाम्रो लागि पनि ठिक होइन है भन्ने कुरा चाहिँ हामीले हजुर त्यसरी बुझ्नुपर्छ।
बुझ्नुपर्छ है।
र म अन्तमा चाहिँ यही भन्छु होइन, उहाँलाई तपाईँ हामी सम्पूर्ण धराने जनता, बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सपोर्ट गर्नुपर्छ उहाँको भिजन।
त्यस
यो एउटा भनाइ सुनेको छु मैले, कुनै कति हजारौँ जुनीमा एकचोटि आउँछ अरे क्या यस्तो खालको मान्छे, यस्तो खालको मान्छे हामीले पाएका छौँ, उहाँको साथ सपोर्ट हामीले गर्नै पर्छ। सायद यो बितेको चुनावमा हामीले हर्क साम्पाङ जस्तो मेयर नपाएर अरू कसै मेयर चुनेको भएदेखि हाम्रो धरानीहरूको दुर्गति पक्कै पनि यो खोला नालाहरू सिद्धाउँथ्यो, त्यो देखिराखेको कुरा पनि यसभन्दा अगाडि।
सिद्ध्याउँथ्यो। हो,
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्छ, उहाँ अगाडि बढ्नै पर्छ, उहाँको पछाडि पछाडि तपाईँ हामी लाग्नै पर्छ।
लाग्नै पर्छ।
हजुर म
एउटा राम्रो असल गर्ने व्यक्तिप्रति होइन, उहाँको भिजनप्रति हामी कुदेको हो नि, उहाँको व्यक्तिगत स्वार्थप्रति कुदेको होइन नि त हामी होइन।
हजुर
ताकि उहाँ त्यसरी हिँडिराख्दा हामी पनि हिँड्यो भने देशको विकास हुन्छ, धरानको विकास हुन्छ भने किन नहिँड्ने त तपाईँ हामी होइन?
होइन, राम्रो मान्छेलाई सबैले सहयोग गर्छ नि। अब म आजसँग योचोटि दुईचोटि हो, दुईचोटि।
हो, यो ठाउँमा दुईचोटि आउनुभयो
अस्ति माथि हाम्रो के बहिनी रे नाम, रिमा बहिनी, उहाँकोमा एउटा बुङ काटेँ अनि उहाँलाई पनि त्यो गरेँ होइन।
रिमा। ए
अनि यहाँ त्यो दिन चाहिँ मैले यहाँ टिकट मात्रै थोरै मात्रै काटेँ होइन। अनि आज चाहिँ यहाँ पनि आएर, किनभने उहाँको एउटा राम्रो काम थियो होइन, हर्क साम्पाङको चाहिँ एउटा राम्रो काम थियो, त्यही भएर त यहाँ म आउँछु नि, म जस्तो अरू मान्छे पनि त्यही भएर त आउँछ नि।
हजुर, ए हो,
नराम्रो काम गर्नेहरू भएदेखि यसरी आउँछ र लालच परेर आउँदैन नि।
आउँदैन नि। हो, ठिक ठिक ठिक।
उहाँहरू जस्तोको अब त्यो राम्रो काम गर्नु भएर त हामी यहाँनिर छौँ नि।
कतिपय त फेरि यही 10 रुपियाँको पनि विरोध गरिरहेछ।
विरोध गरिरहेको हुन्छ। यहाँ अस्ति माथि अब त्यो रिमा बहिनीको काउन्टरमा देखियो त एकजना होइन,
त्यहाँ पनि एकजना आएको थियो।
त्यस्ता मान्छेहरू पनि छन्। त्यसले गर्दा राम्रो काम गर्नेको सधैँ हामीले सपोर्ट गर्नुपर्छ, उहाँलाई सहयोग गर्नु मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ।
फेरि शुभ नाम भनिदिनुहोस् न यहाँको जाँदा जाँदै।
मेरो प्रसाद सिंह लिङ्गदेन, यहाँ धरान 16।
धरान सर है। हस्, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
टिकट देखा। ल, हाम्रो दाइले चाहिँ यहाँ पुरा एक बुङ्गै यहाँ टिकट चाहिँ यसरी काट्नु भएको छ। अहिले काटेर चाहिँ यहाँ प्रवेश गर्दै हुनुहुन्छ दाइलाई। ल, धेरै धेरै धन्यवाद है तपाईँलाई, अब इन्जोय गर्नु होला। हजुर, thank you. कस्तो लागिरहेछ त आज कोही कोही बेला होइन?
एकदम खुसी भइरहेको छु। अस्ति पनि उहाँले काटिदिनु भएको थियो माथि बहिनी, मैले चाहिँ एक बुङ्गै काटेँ, फेरि फेरि आउँछु भन्नुभएको थियो, आज आइदिनु भयो, धन्यवाद।
हजुर, भनेपछि तपाईँको काउन्टर यहाँ छ होइन, कोही बेला अब उहाँ दाईहरू जस्तो आउनुहुन्छ, कोही बेला कस्तो खालको मान्छे टिकट बेगर पनि यो पनि भेट भयो भन्ने खालको पनि त आउनुहुन्छ होला नि त होइन? कस्तो कस्तो खालको मान्छेहरू आउनुहुन्छ त अलिकति भनिदिनुहोस् न अलिकति आज।
आउनुहुन्छ। अब मैले यहाँनिर टिकट काट्नु भनेको चाहिँ दुई वर्षको के आउनु भएको थियो, धेरै खालकोहरू आउनु भएको छ, तर त्यस्तो अहिलेसम्म चाहिँ नराम्रो खालको चाहिँ आउनु भएको छैन। तर जस हामीले के अरे 10 रुपियाँ तिर्नुपर्छ, 10 रुपियाँ के अरे किन उठाएको भनेर अस्ति एकजना आउनु भएको थियो, तर त्यहाँभन्दा अरू चाहिँ आउनु भएको छैन। जस खुसी मनले भन्छ किन 10 रुपियाँ उठाएको, अझै 20 रुपियाँ राख्नु नि, यो त थोरै भयो नि, यो त हामीहरूले सहयोग गरेको जस्तो भयो। कतिजनाले भन्नुहुन्छ म त सहयोग गर्नु पाएको छुइनँ, मलाई 5वटा दिनु, एकजना हुनुहुन्छ होइन, कतिजनाले मलाई 10वटा दिनु भन्छ, एकजना हुनुहुन्छ, किन काट्नु भएको, मैले सहयोग गर्नु पाइनँ, मैले श्रम गर्नु पाइनँ, त्यही भएर मैले काट्दिनँ भन्ने खालको छ। त्यही भएर उहाँले पनि आज त्यसरी नै म श्रम गर्नु नआए पनि म टिकट काटेर सहयोग गर्छु भन्नुभयो।
भनेपछि
मलाई चाहिँ एकदम धन्यवाद। अनि मलाई पानी पनि दिनुभएको छ उहाँले।
हो, भनेपछि एउटा तपाईँ बसिरहँदाखेरि यहाँ होइन यसरी विभिन्न खालको आउँछ, कसैले चाहिँ यो किन उठाएको भन्ने खालको प्रश्न पनि आउँछ, तर 100मा एकजना कि हजारमा एकजना आउँछ होला, त्यो चाहिँ त्यति धेरै न, तर धेरै जसो मान्छे पोजिटिभ नै आएको छ आजसम्म आएको छ नि त यहाँ होइन।
त्यति धेरै त आउनु भएको छैन, आउनुहुन्छ चाहिँ
जस्तै अब उहाँ दाईहरू जस्तो भयो, अस्ति पनि भर्खरै आउनु भएको थियो, अब कुनै कुनैले अब मैले सहयोग गर्नु पाएको छैन,
भर्खरै आउनुभएको उहाँ, 3-4 दिन मात्रै हुँदै होला होइन तपाईँ आउनुभएको।
सहयोग गर्नु पाएको छैन, एकजनाले 5वटा टिकट पनि त एउटा सहयोग नै हो नि त्यो त होइन।
उहाँहरूले त्यसरी नै राखिदिन्छ। अब उहाँहरूको नाम चाहिँ थाहा छैन, हाम्रो चाहिँ दाइ चाहिँ अस्ति पनि आउनु भएको थियो र मैले दिएको थिएँ, अँ दिएको थिएँ बहिनी भनेर पानी लिएर आउनुभयो कि।
ए आ
माथि 4जना काट्नु भएको थियो, 4जना आउनु भएको थिएन अरे तपाईँ, माथि एउटा पनि काटिदिनु भयो। अनि त्यस पछाडि फेरि फेरि आउँछु बहिनी भन्नु आज आउनुभयो, अस्ति पनि दिएँ तपाईँ पनि आउनु भएको छ, दिनु मलाई टिकट दिनु भन्नुभयो कि। धन्यवाद। अब दाइले यसरी दिनुभए पनि अब सबैले दिनैपर्छ भन्ने न, तपाईँहरूको एकदम सहयोगी मन हुने रहेछ, हेर्नुहोस् त, धेरै धेरै धन्यवाद, सहयोगी मन लिएर आउनु होला।
हस्, ल धेरै धेरै धन्यवाद हजुर।